दर्शकहरू नमस्ते। रातिको बेला यहाँहरू बझाङ जिल्लाको केदारपुर गाउँपालिकामा अहिलेको बेलामा 2080 81 सालको वैशाखको मेलामा यहाँहरू मेला खेल्दैछन्। रातिको क्यामेराले भिडियो देखाएको छैन। साथीभाइहरू, तपाईँको लागि यस्तो यस्तो अपडेटका भिडियोहरू तपाईँहरू पाउन पनि सक्नुहुन्छ। दर्शकहरूलाई देखाउन गइरहेको छु अहिलेको रातिको भिडियो यो। यसलाई बासी चैतेली भनिन्छ। यहाँहरू काँगरहरू खेल्दैछन्। तपाईँहरू यो दृश्यमा देख्नुहुन्छ। यो दृश्यमा तपाईँहरू रातिको भिडियो चाहिँ तपाईँलाई एन्डतक हेर्नु होला साथीभाइहरू। यहाँहरू तपाईँलाई देखाउन गइरहेको छु। दर्शकहरू नमस्ते। यो भिडियोलाई खिचेर हेर्नुहोला। यहाँहरू तपाईँहरू दर्शकहरू देख्न सक्नुहुन्छ। यो चाहिँ रातिको मेला हो। एन्डसम्म हेर्नुहोला। सही रे सही रे सही। स्वागत छ यहाँहरूलाई, मेलाको भेट हुँदैछ तपाईँहरू है।
स्वागत छ तपाईँहरू हेर्नुहुन्छ टिभी केदार फेसबुक। स्वागत छ तपाईँलाई हेर्दै हुनुहुन्छ टिभी केदार फेसबुक पेजलाई।
मुले पानी एक जनीको ऊ हाल्यो होला त।
यहाँहरूले देख्न सक्नुहुन्छ ढाका शैली लिएको छु तपाईँहरूको माझमा। स्वागत छ तपाईँलाई देखाउन गइरहेको छौँ बझाङ जिल्लाको वडा नम्बर 8 केदारसिंह गाउँपालिका वडा नम्बर 8 धारिको यो चैतली मेला हो। तपाईँलाई आज देखाउन गइरहेको छौँ। यो भिडियोलाई कस्तो लाग्छ साथीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँलाई हेरिदिन अनुरोध गर्दछु। यो पुरा देखाइरहेको छु तपाईँहरू यो भिडियोमा। स्वागत छ तपाईँलाई यो देखाउन गइरहेको छु आजको यो भिडियोमा तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीभाइहरू। आजको यो भिडियोमा प्राप्त गर्दछु र स्वागत छ तपाईँहरू एन्ड तक बनिरहनु होला, भिडियोलाई एन्ड तक बनिरहनु होला साथीभाइहरू, हेर्न पनि सक्नुहुन्छ है।
हाम्रो सालको एकचोटि मात्र हुन्छ यो चैतली मेला। कुनै वैशाखमा पर्छ, कुनै चैतमा पर्छ, कुनै एक साल चैतमा पर्छ र एक साल वैशाखमा पर्छ यो चैतली मेला। तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, भिडियोलाई पुरा हेर्नुहोला। यहाँहरू घुइँचो लागेको छ, यहाँहरू यो काँगर पुज्दैछन्, यहाँहरू धेरै घुइँचो लागेको छ। तपाईँहरू यो हेर्न पनि सक्नुहुन्छ। तपाईँहरू यो भिडियोमा पुरा हेर्न पनि सक्नुहुन्छ साथीभाइहरू। यहाँहरूलाई दर्शकहरूलाई आजको यो भिडियो देखाउन गइरहेको छु। यहाँहरू तपाईँहरू देख्न सक्नुहुन्छ यो घुइँचो लागेछ। यहाँहरू तपाईँलाई पुरा देखाउने पनि छु। तपाईँहरू भिडियोलाई कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। यहाँहरू धेरै घुइँचो लागिरहेको छ। यहाँहरू गुन्यो चोली लगाएर उहाँहरू आफ्नो संस्कृतिको कला जगाउनको लागि आफ्नो धार्मिक स्थान बझाङ जिल्लाको यो एक मात्र हो। हाम्रो बझाङ जिल्लामा धार्मिक स्थल भनेको यो चैतली मेला मानिन्छ। यो चाहिँ हाम्रो चाहिँ यो अष्टमी दिन चाहिँ यो चैतली मेला, यो काँगर खेलाउने, काँगर पुज्ने, काँगर देवदेवलाई चढाउने, यो चाहिँ तपाईँहरू हेर्नु पनि सक्नुहुन्छ। यो भिडियोलाई कुन देशबाट हेर्नुहुन्छ यो घुइँचो चाहिँ देखाइरहेको छु आजको यो भिडियोमा। यो तपाईँहरू हेर्नु पनि सक्नुहुन्छ। यहाँहरू तपाईँलाई देखाउने छु, यहाँहरू देखाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीभाइहरू। यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ घुइँचो लागेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकहरू नमस्ते। हाम्रो यो चाहिँ काँगर पुगेको छ। तपाईँहरू यो एक मात्र यो बझाङ जिल्लाको केदारस्युँ गाउँपालिका वडा नम्बर 8। हामीले भिडियो पनि देखाइसक्यौँ तपाईँहरूको लागि। है साथीभाइहरू, तपाईँहरूको लागि यहाँहरूको एउटा पुण्य चोला एवं तपाईँहरू हाम्रो सुदूरपश्चिमको एक मात्र यो चाहिँ तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। हाम्रो चाहिँ तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। आजको यो भिडियोमा नेपालको बजाइने गर्दा हाम्रो सांस्कृतिक पर्व। यहाँ त।
र तपाईँहरू अहिलेको भिडियो यति नै, तपाईँहरूको अर्को भिडियोमा आउनु होला। हाम्रो सालमा एकचोटि मात्र मनाइन्छ यो मेला। कुनै चाहिँ चैतमा मनाइन्छ र कुनै चाहिँ यो वैशाख महिनामा यो मेला लाग्छ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूको लागि यो दृश्य खुला देखाउँछु। यहाँहरू घुइँचो छ, यहाँहरू कम घुइँचो छ, तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। पुरानो संस्कृति कला देखाउने गरेको छौँ आजको यो भिडियोमा।
चैतलीको भिडियो तपाईँहरू बझाङ जिल्लाको केदारसिंह गाउँपालिका वडा नम्बर 8 को भिडियो यो तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू अब चाहिँ काँगर ठल्याउनेको कार्यक्रममा छन् यहाँहरू, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीभाइहरू। यो काँकर ठल्याउनेको कार्यक्रममा लागिरहेको छन् आजको यो भिडियोमा तपाईँहरूका लागि। यहाँहरू यसरी काँगर ठल्याउँदै यसरी काँगर पुजिदिन्छ तपाईँहरू, काँगर यसरी ठल्याउँछन् तपाईँहरू। बेलुकाको बेलामा हुँदाखेरिमा तपाईँहरूलाई एकछिन देखाउन चाहे। यहाँ तपाईँहरू यो घुइँचो लागेको छ, तपाईँहरू यहाँ नि हेर्नु पनि सक्नुहुन्छ। यहाँहरू सबै घुइँचो लागेको छ।